यहाँहरू सबैजनालाई फेरि पनि नमस्कार, स्वागत छ। यो सेसन सुरु गरिराख्दाखेरि कस्तो कोइन्सिडेन्स, मैदानमा महिला नायक भन्ने सेसन छ यो कान्तिपुर कन्क्लेभमा। चौथो एडिसनमा आइपुग्दाखेरि स्पोर्ट्सको एउटा छुट्टै सेसन सुरु गरिएको छ। यो स्पोर्ट्सले आफै अन गरेको मञ्च हो, सो एकदमै स्पेसल छ। र साथसाथै मलाई यो सेसन सुरु गरिरहँदा एकदमै गुड न्युज छ, प्राउड फिल पनि हुन्छ। र अहिले सबै नेपालीहरूले प्राउड कहाँ खोज्ने भन्दा स्पोर्ट्स हो। र अन्डर 19 टिम वुमेन्सको हिजो मात्रै युएईलाई हराएर अन्डर 19 T20 world qualify भएको छ। नेपालको महिला टिमले कुनै पनि स्तरको विश्वकप खेलेको यो पहिलो पटक हो। सो सबैभन्दा पहिले हाम्रो यङ गर्ल्सलाई हामी बधाई शुभकामना दिँदै ताली बजाऊ र उहाँहरूको यो सफलताको एप्रिसिएट गरौँ हामी। मेन्स टिमले त विश्वकप खेलिसकेको छ, हामीले देखिसकेका छौँ। र अहिले नेपालीहरूलाई के लाग्छ, इन्क्लुडिङ मी, एकदमै दिक्क लाग्छ, देशमा केही भइरहेको छैन, देश छोडेर जाउँ, जे हेऱ्यो पनि जताततै निराशा छ, केही भइरहेको छैन, जहाँबाट डेलिभरी हुनुपर्ने हो त्यहाँ भइरहेको छैन, हाम्रा मुद्दाहरू सुनवाई नै हुँदैन भन्ने लाग्छ। फ्रन्ट पेज हेऱ्यो, पत्रिकाको फ्रन्ट पेज हेऱ्यो, टिभीको फर्स्ट न्युज हेऱ्यो, त्यस्तो लाग्छ। सो अहिले चाहिँ सबैजनाले प्रायः जसो आफ्नो बिहानी चाहिँ लास्ट पेजबाट सुरु गर्नुहुन्छ, किनकि त्यहाँ स्पोर्ट्स न्युज हुन्छ। स्पोर्ट्स न्युज अझै पनि फ्रन्टमा आउन बाँकी नै छ। वर्ल्ड कप क्वालिफाई भयो, अरू भयो भने फ्रन्टमा आउँछ पनि। सो महिलाको कुरा गर्दा स्पेसल अब स्पोर्ट्सले खासै जेन्डर त हेर्दैन, तर जब सफलता केमा आयो भन्दाखेरि एउटा केही मापदण्ड त हुन्छ। सङ्गिना वैद्यले ओलम्पिकमा क्वालिफाई भएदेखि हाम्रो झन्डै 60 वर्षको ओलम्पिक सहभागितामा हाम्रो पलेसा गोवर्धनले ओलम्पिकमा पदकको खाता खोलेसम्मको यात्रा महिलाले गरेका छन्। पारा ओलम्पिक्स भर्खरै पेरिसमा भएको थियो, जबकि पारा खेलकुदमा सरकारको लगानी शून्य प्राय छ। त्यसै गरी सावित्रा भण्डारी, जो हामी किलियन एम्बापेलाई टिभीमा हेर्छौँ, उनले खेल्ने शीर्ष डिभिजनको लिग युरोपमा खेलिरहेकी छिन्, फर्स्ट फुटबलर नेपालबाट। साथसाथै एरिका गुरुङ, जसले एसियन गेम्समा पदकको लामो समयको खडेरी तोड्न सफल हुनुभयो। साथसाथै अरू महिलाहरूले थुप्रै अचिभमेन्ट गरिरहेका छन्। हाम्रो फुटबलमा 10 मिलियन्स लाइभ स्ट्रिमिङ भ्युज नेपालमा कुनै पनि इभेन्टमा आए जस्तो मलाई लाग्दैन। भर्खरै कान्तिपुर म्याक्स एचडीबाट भएको लाइभ नेपाल इन्डिया हेरेका थिए, त्यो टिभी र रङ्गशाला पुग्ने बाहेकको सङ्ख्या हो। यो सफलता गरिराख्दाखेरि महिला खेलाडीहरू अलिकति नर्भस पनि छु, आफ्नो खेलमा एकदमै अब्बल लिडर्स मेरो सामु हुनुहुन्छ। र आजको फ्रन्ट पेजमै कुरा गरौँ, अन्डर 19 टिमले क्वालिफाई गरिराख्दा यो डिलेमा एन्ड डेमोक्रेसी, त्यो डेमोक्रेसी एन्ड डिलेमा भन्ने यो हाम्रो थिम छ। विभिन्न सेक्टरको कुराहरू भइरहेको छ। एक्कासी स्पोर्ट्स कसरी आयो, कसरी रिलेट हुन्छ होला यो डेमोक्रेसीमा भन्ने यहाँ रहनुभएका तपाईँ लगायत कान्तिपुर टिभी एचडी, कान्तिपुर टिभीका विभिन्न डिजिटल प्लेटफर्म र हाम्रा सोसियल मिडियामा लाइभ हेर्ने दर्शकलाई पनि लागिरहेको हुनसक्छ। यदि तपाईँको मनमा यो प्रश्न छ भने यो सेसनको सफलता नै त्यही हो, किनभने हामीले अझै पनि स्पोर्ट्सलाई इन्क्लुड प्रायोरिटीमा राखेका छैनौँ। र त्यसको एक्जाम्पलको लागि यहाँले मैले धेरै कुरा भन्नु पर्दैन, कान्तिपुरको आजको लास्ट पेज हेर्नुभयो भने थाहा पाउनुहुन्छ, जहाँ लेखिएको छ 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता मिति समयमा तोकिएको समयमा नै नहुने, जबकि यो पुस 2 मङ्सिर 2 गतेबाट सुरु हुनुपर्ने थियो। केही समय अगाडि जापानका सुपरस्टार केसुके होन्डे रङ्गशालामा चिप्लिए, उनी चिप्लिए अथवा हाम्रो सिस्टम चिप्लियो, यहाँहरू आफै डिसाइड गर्नुहोला। सो यो सेसन एकदमै प्राउड फिल भइरहेको छ यहाँहरूलाई अगाडि देख्दा। सबैजनालाई फेरि पनि स्वागत छ। एकदमै कम्फर्टेबल फिल गर्नुहोला, आफ्ना कुरा भन्नुहोला। तपाईँहरू यहाँको युथलाई रिप्रेजेन्ट गर्नुहुन्छ, धेरैको इन्सपिरेसन हुनुहुन्छ। र यस्तो अप्ठ्याराका बिचमा पनि यहाँहरू कसरी फक्रिरहनु भएको छ, कसरी यति राम्रो खेल्नुहुन्छ, अलिकति पुस गऱ्यो भने त हामी कहाँ पुग्ने रहेछौँ भन्ने इक्जाम्पल पनि हो। सबैभन्दा पहिले इन्दुबाट सुरु गरेँ। इन्दु, विशेष गरी बधाई छ, अन्डर 19 टिम वर्ल्ड कपमा क्वालिफाई भएको छ, नेसनल टिमलाई लिड गर्नुहुन्छ। ठ्याक्क त्यो लास्ट रन चेज गरेपछि क्वालिफाई हुँदाखेरिको त्यो रियाक्सन के थियो यहाँको?
Thank you so much. First of all, Kantipur कन्क्लेभलाई यसरी हाम्रो फर्स्ट सिजनमा आउँदाखेरि चाहिँ यसरी हाम्रो प्लेयर्सहरू, फिमेल्स प्लेयर्सहरूलाई यसरी बोलाइदिनु भयो, आफ्नो फिलिङ्सहरू सेयर गर्ने बाटो देखाइदिनु भयो। Thank you so much. र अन्डर 19को कुरा गर्नुपर्दा चाहिँ अन्डर 19ले जुन हिसाबको हिस्ट्री क्रिएट गर्नुभएको छ, I think it's हामी एज अ सिनियर होल नेसनलाई चाहिँ एउटा राम्रो गिफ्ट दिनुभएको छ। र त्यो जुन लास्ट बलमा भनौँ न 3 रन बाँकी हुँदाखेरि एउटा चौका प्रहार गर्नुभएको थियो सोनी बहिनीले। एकदमै इमोसनल भएको थियौँ हामीहरू, किनभने हामीले वुमेन्स टिम फर्म भएको 2007देखिको अहिले 2024सम्म आइपुग्दाखेरि पनि भनौँ न एउटा वर्ल्ड कपको स्टेजमा आउँदाखेरि 18 वर्षदेखि 18 वर्षमा आइपुग्दा बल्ल भनौँ न एउटा 18 वर्षसम्मको यात्रामा बल्ल वर्ल्ड कप खेल्ने एउटा भनौँ न पाटो देखाउँदाखेरि चाहिँ I think it's a emotional, सँगसँगै हामीलाई नयाँ बाटो देखाउनु भएको छ यङ जेनेरेसन, यङ प्लेयरहरूले। र आगामी दिनमा भनौँ न वुमेन्स जुनै पनि सेक्टरको ले चाहिँ भनौँ फुटबल, कराते भनौँ सबै हरेक भलिबल, क्रिकेटले एकदमै वुमेन्समा एकदमै राम्रो गर्नुभएको छ। आशा छ अझै पनि यो वुमेन्सले चाहिँ यो जायर कायम गर्दै जानुहुनेछ र आगामी दिनमा अझै राम्रो रिजल्ट पनि ल्याउनुहुनेछ भन्न चाहन्छु।
इन्दुको म जर्नीको बारेमा फेरि पनि आउनेछु। नेपालले 2007मा डेब्यू गर्दा बङ्गलादेशसँग खेलेको त्यो फाइनल र अहिले बङ्गलादेश कहाँ छ र नेपालको क्रिकेट कहाँ छ भन्ने आफै भन्न सक्छु। जिल्लामा आएँ, भर्खरै साफ सकिएको छ हुन त मलाई यो प्रश्न त्यति सोध्न मन छैन, किनभने मलाई पनि त्यति राम्रो लागिरहेको छैन। साफको फाइनलको त्यो हारबाट ओभरकम हुनुभयो, कसरी ओभरकम भइरहनु भएको छ?
Thank you so much. After SAFF चाहिँ जस ओभरकम हुन एकदमै गाह्रो भएको छ। जुन अब हाम्रो साफपछि हारेपछि चाहिँ हाम्रो जुन अब भाइटिका थियो त्यो नि राम्रोसँग मनाउनु पाएन। तिहार चाहिँ एकदमै नराम्रो लागिरहेको थियो, किनभने हाम्रो एक्सपेक्टेसन चाहिँ एकदमै बढी थियो। यसपटक चाहिँ हामीले साफ जितेर चाहिँ हामी ट्रफी चाहिँ आफ्नै होम ग्राउन्डमा नै राख्ने चाहिँ एकदमै ठुलो हाम्रो यो विचार थियो, तर अनफर्चुनेटली हामीले सकेनौँ। I hope हामी अब चाँडै नै फेरि पनि अब हामी कमब्याक हुन्छौँ र हामीले गिभअप गरेको छैनौँ र हामीलाई पक्कै पनि अब सरकारबाट र फेडरेसनबाट पक्कै पनि पोजिटिभ जस उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछौँ। र खालि हामीलाई चाहिँ अब ब्लेम मात्रै आउँछ कि किन हार्यो हार्यो भन्ने, किन सेकेन्ड मात्रै हुन्छ भन्ने जहिले क्वेसन मार्क मात्रै हुन्छ। तर उहाँहरूले वुमेन्सको ब्याकग्राउन्ड गएर बुझ्नु भएको छैन कि कसरी किन चाहिँ सेकेन्ड भएको छ भन्ने चाहिँ उहाँहरूले त्यो क्वेसन चाहिँ रेज गर्नुहुन्न जस्तो लाग्छ मलाई। जस्तै अब खालि अब हामी 6 पटक भइसक्यो हामी फाइनलमा हारेको, त्यो फाइनल चाहिँ अब किन हार्यो भनेर चाहिँ उहाँहरूले एकचोटि मनन गर्नुपर्छ जस्तो लाग्छ। हरेक कुराहरू जस्तै हामीसँग अब एउटा इन्फ्रास्ट्रक्चर छैन, एउटा फेसिलिटिज राम्रो छैन, रिसोर्सेस राम्रो छैन, त्यसको लागि चाहिँ उहाँहरूले एकचोटि मनन गर्नुपर्छ। जुन हामी अब जहिले हार्ने कारण नै अब के भइरहेछ त भनेर पनि हेर्नुपर्छ र हाम्रो साउथ एसियनमा अरू टिम कहाँ बढिरहेछ र हाम्रो नेपाल कहाँ छ भनेर पनि उहाँहरूले सोच्नुपर्छ जस्तो लाग्छ। र चोट अब हामी खेलेपछि गोल्ड मेडल लिन्छौँ भन्ने त हामी सबैलाई नै हुन्छ, तर हामी गोल्ड मेडल लिँदैनौँ भनेर त कहिले पनि खेलेको हुँदैन नि त। फिल्डमा गएपछि हामी 100% आफ्नो दिन्छौँ भन्ने त्यो हामी सबैमा हुन्छ, हामी हार्छौँ भन्ने त्यो माइन्डमा नै हुँदैन। तर अब अनफर्चुनेटली यसपटक हामी हार्यौँ, हाम्रो एक्सपेक्टेसन चाहिँ एकदमै बढी थियो हामी जित्छौँ भनेर। अब त्यो पीडाले गर्दाखेरि अहिलेसम्म पनि पीडा नै छ क्या। अब ग्राउन्डमा अब प्रीति राई र अब सविता एकदमै धेरै रोयो। अब हामी पनि भन्दा अगाडि अब जहिले रोएर मात्रै भएन नि त होइन। अब खालि पहिला पनि हामीले धेरैचोटि फाइनल हारेकोले गर्दाखेरि त्यस्तो रुन मन लागेन, किनभने अब बहिनीहरू अब त्यत्रो रुइरहेछ, हामीले अब उनीहरूलाई उल्टै सम्झाउनुपर्छ। त्यही भएर त्यो चोट चाहिँ अहिलेसम्म पनि मेरो चाहिँ गएको छैन।
यहाँहरूले समग्रमा 12औं पटक फाइनल खेलेको थियो वुमेन्स टिमले, लगातार अन्तर्राष्ट्रिय सफलता ल्याइ पनि रहेको छ। र यसले अन्जिलाले यसो भनिराख्दा जम्मा 2 हप्ताको प्रिपेरेसन, कुनै फ्रेन्डलिज बिना नै साफ खेलेको थियो, कुनै इन्टरनेसनल एक्सपोजर बिना नै साफ खेलेको थियो। त्यसमा पनि भुटान, पाकिस्तान, बङ्गलादेश जसरी लगानी गरिरहेका छन् ग्रासरुटमा महिला फुटबलमा, त्यसको तुलनामा यहाँहरूले एकदमै अब्बल प्रदर्शन गर्नुभएको छ। हामीलाई गर्व छ यहाँहरूप्रति। त्यही भएर नै त्यो रङ्गशालामा बिहान 3 बजेदेखि टिकटको लागि दर्शक लाइन बसेका थिए, टेलिभिजन सबैतिर यहाँहरूको साथ थियो। सलिना, काबामा हामीले त्यो भलिबलको उत्साह देख्यौँ भर्खरै सम्पन्न, त्योभन्दा अगाडि 2019मा नै हामीले त्यो साउथ एसियन गेम्समा भलिबल कहाँ पुगेको छ जब राष्ट्रिय खेल भयो त्यो देखेका थियौँ। यहाँलाई सोधिराख्दा चाहिँ सबैभन्दा पहिले प्रश्न चाहिँ जब राष्ट्रिय खेल भलिबल भइसकेपछि र अहिले नहुनुभन्दा अगाडि र भइसकेपछि यहाँले केही चेन्ज फिल गर्नुभएको छ भलिबलमा, विकासका हिसाबले, लगानीका हिसाबले?
Thank you. पहिलाको कुरा गर्ने हो भने चाहिँ अब भलिबल अलि डेभलप चाहिँ भएको छ होइन। त्यसमाथि अहिले अब भनौँ न अब नेसनल गेम भयो होइन। अनि पहिला पहिला चाहिँ अब भनौँ न अब महिलाकै कुरा गर्ने हो भने चाहिँ अब महिला भन्ने बित्तिकै अब मान्छेहरूले चाहिँ अब आफ्नै फ्यामिली भनौँ, आफ्नो सोसाइटीहरू भनौँ होइन, खासै खेल्न दिँदैन थियो कि। अनि फ्यामिलीहरूबाट पनि धेरै अब धेरै यस्तो अब नखेल भनेर जोर आउने अनि यस्तो सोसाइटीबाट कुराहरू निस्किने यस्तो हुन्थ्यो होइन। प्लस अब अनि पढाइमा मात्रै ध्यान दिए किन खेल्नु पर्यो एउटा छोरी मान्छे भइसकेपछि चाहिँ भनेर भन्नुहुन्थ्यो होइन। अहिले चाहिँ सायद अब हामीबाटै होइन इन्सपायर भएर चाहिँ अहिले चाहिँ धेरै इम्प्रुभ भएको भनौँ न होइन। अनि सो पहिलाको र अहिलेको देख्दाखेरि चाहिँ जुन अहिले खेल भइरहेको छ होइन, त्यसमा पनि धेरै इम्प्रुभमेन्ट छ। सो के भन्ने अरू त?
यहाँलाई आफैलाई पनि त गाह्रो भएको थियो नि होइन, धेरै टाइमसम्म म भलिबल खेलाडी हो भनेर खेलेर निस्किँदा पनि मान्छेहरूलाई भन्नु पर्थ्यो।
पहिलाको म पहिला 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 खेल्दाखेरि चाहिँ के अरे आफू अब आफ्नो हाइट हेरेर पनि भयो एउटा प्लस कुरा त म सानै थिएँ, अनि प्लस अब छोरी मान्छे भएर चाहिँ खेल्नु हुँदैन भनेर धेरैले भन्नुहुन्थ्यो होइन। अनि पछि मबाट नै अब मैले चाहिँ किन हार्ने होइन, खेल्नुपर्छ भनेर मैले चाहिँ खेल्न चाहिँ अलि अझै त्यो गरेँ कि म छोड्दिनँ होइन, मेरो यो एउटा प्यासन हो, म खेल चाहिँ लागि नै राख्छु भनेर मैले आफैलाई गेममा चाहिँ खेलि नै राखेँ होइन। पछि चाहिँ अब हाइटको कारणले सायद म दुईचोटि फ्याँकेँ पनि होइन गेमबाट। पछि अनि आफ्नो गेम देख्दै आएपछि चाहिँ होइन सायद म नेसनल टिममा पर्न सफल नै भएँ। अनि पछि धेरै मेरो धेरैजना फ्यान फलोवर्सहरू पनि भयो। अनि त्यसमाथि मान्छेहरूले पनि अनि जे होस् एटलिस्ट सानो मान्छे भएर चाहिँ खेल्न सकिन्छ है भन्ने चाहिँ भयो त्यसमा त। अनि अब वुमेन्सको कुरा गर्ने हो भने चाहिँ अहिले पहिलाभन्दा त धेरै डेभलप भए पनि छ। सो त्यो हजुर।
ठिक छ। अहिले त बिगेस्ट थ्रेट सलिना अपोनेन्ट स्पाइकरको लागि, र त्यो कोर्टमा कसरी त्यति छिटो मुभ गर्नुहुन्छ, यहाँ चुम्बक जस्तो हामीलाई त्यसरी हेर्न पनि गाह्रो हुन्छ।
मेरो पोजिसन नै अब लिबरो पोजिसन हो, यसमा चाहिँ धेरै मुभमेन्ट बेसी नै चाहिन्छ होइन। अनि सो अहिलेको भन्ने हो भने मेरो पोजिसनबाट चाहिँ हाइट म्याटर चाहिँ गर्दैन भन्ने चाहिँ मबाट चाहिँ सायद सबैजना इन्सपायर हुनुभयो होला होइन। अब अरू पोजिसनबाट चाहिँ हो भने चाहिँ अलि हाइट चाहिन्छ नै, किन भन्दाखेरि ब्लक गर्न स्पाइक गर्नलाई चाहिँ हाइट चाहिन्छ, कम्पलसरी चाहिन्छ नै होइन। सो मेरो हाइटको अनुसार चाहिँ सायद मबाट इन्सपायर भएर चाहिँ अरूहरूले चाहिँ अब चाहिँ लिब्रोमा पनि हाइट चाहिन्छ भनेर चाहिँ कसैले भन्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
भलिबल भन्ने बित्तिकै एकदमै उचाइ भएको खेलाडी सम्झिन्छौँ, त्यो आवश्यक पनि पोजिसन वाइज। यदि तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ र सलिनालाई सुन्दै हुनुहुन्छ र हाइटको कारण भलिबल खेल्न चाहनुहुन्छ तर मेरो उचाइ छैन भन्नुहुन्छ भने सबैभन्दा बलियो स्ट्रेन्थ नै त्यही हुनसक्छ। यहाँहरूको लागि सलिना इक्जाम्पल हो। म यता आएँ रेखातर्फ। नेपालले लास्ट टाइम एसियन गेम्समा सिङ्गलतर्फ पदक 1998 को एसियन गेम्समा ल्याएको थियो, जुन बेला तपाईँ जन्मिनु नै भएको थिएन। मै जन्मेर पदक ल्याउँछु भने जस्तै भयो है।
त्यस्तो त होइन।
एसियन गेम्समा यस्तै लामो समयदेखि नेपालले पदक ल्याउन सकिरहेको थिएन, झन् यो होङचोङ एसियन गेम्समा त नेपाल एसियन गेम्समा त पदकविहीन हुन्छ कि जस्तो भइरहेको थियो। ठ्याक्क कबड्डी टिमले काँस्य पदक जितेर त्यो साख जोगायो, जबकि कबड्डी टिमले अरूको म्याटमा ओछ्याएर प्र्याक्टिस गरेर गएको थियो होइन। त्यसपछि यहाँको पदक आइसकेपछि अलिकति राहत मिल्यो। त्यो क्षण सम्झिनुहुन्छ जब त्यो फ्ल्याग सँगै जान्छ नि अरू देशको सँगै आफ्नो फ्ल्याग जाँदा?
क्वेसन चाहिँ एकछिनमा भन्छु, तर first of all I like to thank organizer team for including me on this program. I mean, यहाँ इन्सपायरिङ वुमनहरूसँग बस्न पाउँदा I am feeling so great, truly honor, thank you so much. अनि coming back to the question, त्यति बेला चाहिँ मलाई चाहिँ नर्मल गेम जस्तो लागेको थियो। खेलेँ, अझै फाइनल त हारेको हो नि त भन्नुपर्दाखेरि, फाइनल अझै हार्दाखेरि पनि त्यो क्रेज अनि हाम्रो अचिभमेन्ट यो चाहिँ रहेछ भनेर त्यति बेला चाहिँ थाहा भएको हो। मैले हिस्ट्रीहरू पल्टाइनँ किनकि मलाई चाहिँ बस मलाई खेल्नु मात्रै थियो त्यति बेला चाहिँ। र त्यति बेलाको अचिभमेन्ट देख्दा अनि आफ्नो फ्ल्यागहरू माथि उडेको देख्दाखेरि चाहिँ that was a obviously proud moment. अनि त्योभन्दा पनि अझै बिग थिङ्सहरू देख्नै छ जस्तो फिल भएको थियो। अनि त्यो चाहिँ एउटा बिग बिग मोटिभेसन भयो भनौँ न। अनि त्यो एउटा अचिभमेन्टले अब लाइफमा झन् बिग ड्रिम्सहरू देखिरहेको छु मैले चाहिँ।
एसियन गेम्समा 25 वर्षदेखिको उपाधि पदक खडेरी तोडिएको थियो सिङ्गल्सतर्फ, करातेको त फर्स्ट नै थियो। म इन्दुमा जान चाहे, नेपाली टिमलाई लिड गरिरहनु भएको छ, बागलुङदेखि नेपाली टिमलाई एसियन गेम्ससम्म, एसिया कपसम्म लिड गर्दाखेरि थोरै आफ्नो जर्नी सम्झिनुहुन्छ, अहिले कस्तो लाग्छ, कतिको अब्सट्याकल्स थियो, अझै पनि छोरी मान्छेलाई त्यसमा पनि क्रिकेट खेल्न त्यति सहज छैन जति हामी देख्छौँ।
डेफिनेटली एकदमै गाह्रो हुन्छ होइन, अब सोच्यो भने गाह्रो हुन्छ, त्यसलाई अब सहज बनायो भने सहज पनि हुन्छ। मेरो केसमा चाहिँ अलिकति टर्निङ ट्विस्ट छ। म जन्मेको बागलुङमा, म 2065मा मेरो फ्यामिली चाहिँ बुटोल झर्नुभयो। त्यसको 2 महिनापछि म र मेरो भाइ चाहिँ बुटोल आइसकेपछि हामीलाई मेरो भाइलाई बोर्डिङ स्कुलमा र मलाई सरकारी स्कुलमा हालियो। र त्यति बेला मैले प्रश्न पनि सोधेको थिएँ मेरो मम्मीलाई चाहिँ, म चाहिँ किन सरकारी स्कुलमा पढेँ भनेर। त्यति बेला चाहिँ अब मम्मीको मुखबाट चाहिँ अब अलिकति हुन्छ नि हामी सक्दैनौँ भन्ने कुरा आइसकेपछि हो पारिश्रमिक प्रब्लम पनि थियो, त्यति भनिसकेपछि म बुझिहाल्थेँ त्यो कुराहरू चाहिँ। त्यसको 5 वर्षपछि चाहिँ मेरो सानो क्यान्टिन पनि थियो स्कुलको, मेरो भाइ पढ्ने स्कुलको साइडमा चाहिँ क्यान्टिन थियो, हामीले त्यहीँ क्यान्टिन गरिरहेको थियौँ। अनि मेरो भाइ पढ्ने स्कुल एपेक्स स्कुल, त्यो स्कुलको टिचर्स प्रिन्सिपल सरहरू आएर चाहिँ भएन, यसरी भएन, छोरीलाई पनि अब बोर्डिङ स्कुल हाल्न पर्यो भनिसकेपछि मलाई चाहिँ त्यसको 5 वर्षपछि चाहिँ सरकारी स्कुलबाट 5 वर्षपछि मलाई प्राइभेट स्कुलमा सिफ्ट गरियो। मेरो स्कुलमा सँगसँगै हामीलाई चाहिँ फ्राइडे फ्राइडे प्रोग्राम हुन्थ्यो, खेल प्रतियोगिता हुन्थ्यो। अनि खेलकुद प्रतियोगितामा चाहिँ त्यति बेला फर्स्ट इनिसिएटिभ लिएको मैले I think म नै भन्नुपर्छ। त्यति बेला केटाहरूले चाहिँ क्रिकेट खेल्थे, रनिङहरू गर्थे, त्यति हुँदाहुँदै पनि अब बच्चा बेलामा अलिकति हामीलाई घर काम गर्न नपरोस्, पढ्न नपरोस् भनेर जतिखेर पनि हिँडिरहनु पर्थ्यो। त्यो टाइममा हुँदाखेरि चाहिँ अब let's try, अब हामीले एकचोटि चाहिँ म सरसँग गएर भन्छु भनिसकेपछि ल सर हाम्रो पनि केटीको एउटा टिम निकाल्न पर्यो भनिसकेपछि सरले ल 11जना खडा गर, त्यसपछि स्टार्ट गर भनिसकेपछिको मैले 11जना मेरो 5 क्लास 6 क्लास 7 क्लासको दिदीहरू बहिनीहरूलाई सँगालेर 11जना टिम बिल्ड गरेँ। अनि हाम्रो शुक्रबार शुक्रबार प्रतियोगिता क्रिकेट अनिवार्य थाल्यो। त्यति भइसकेपछि स्कुलले पनि इनिसिएटिभ के लियो भन्दाखेरि राम्रो गर्दो रहेछ वुमेन्सले, यिनीहरूको लागि एउटा कोच चाहिँ अभाइलेबल गरिदिनुपर्छ भनिसकेपछि मेरो कोच साई उहाँ अभाइलेबल हुनुभयो। त्यसको 25 दिनपछि हाम्रो टुर्नामेन्ट थियो, स्कुल लेभलको प्रतियोगिता थियो भैरहवामा। त्यहाँ हामीले चाहिँ भनौँ न प्रथम एपेक्स स्कुल चाहिँ प्रथम भयो। त्यसरी चाहिँ मेरो क्रिकेटको जर्नी सुरु भयो।
यहाँलाई याद छ अन्डर 19 टिममा आउँदाखेरि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, मैले यदि गलत छैन भने सच्चाइ पनि दिनु होला, यदि मैले रङ भन्यो भने, सबैभन्दा टिममा सबभन्दा सानो हुनुहुन्थ्यो नि, उहाँले नै हात समाएर त्यो स्टेजमा लानुभएको क्षण सम्झिनुहुन्छ?
हजुर, म सम्झिन्छु, किन भन्दाखेरि म त्यतिखेर 13 वर्षको थिएँ। भर्खर 2010मा चाहिँ सिङ्गापुर हामीले अन्डर 19को ट्रफी जितेर आएका थियौँ। उहाँ हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सरले चाहिँ मलाई यसरी हात समातेर चाहिँ खाना खाने ठाउँमा चाहिँ पुगाउनु भयो र यति सानो मान्छेले पनि क्रिकेट खेल्छ, ब्याट उचाल्न सक्छौ भनेर प्रश्न गर्नुभयो। मैले सक्छु, त्यसैले म परेको हो भनेर चाहिँ भनेको थियो। एकदमै स्पेसल मोमेन्ट हो जस्तो लाग्छ मलाई।
उहाँले जसरी प्रश्न सोध्नुभयो सबैजना नेतृत्व तहमा बसेकाहरूले सहजै ब्याट उठाउने वातावरण बनाइदिनु भएको भए ट्रस्ट नेपालको वुमेन्स टिमले मेलभन्दा पहिला विश्वकप खेलिसक्थ्यो, भर्खर 19 पुगेको छ। एन्जेला, यहाँको इलाममा त्यो 6 वर्षको उमेरमा नै चियापत्ती टिप्न गएदेखि नेसनल टिमको लिडर हुँदै ग्रिससम्म पुग्नु भएको छ प्रोफेसनल फुटबलको लागि। हेर्दाखेरि अन्जेलाले पोस्टमा जसरी त्यो स्ट्राइकरको पञ्च हान्नुहुन्छ नि, त्यो सशक्त प्रहारहरू रोक्नुहुन्छ, लाइफमा यहाँलाई कहिले त्यो रोक्ने प्रयास गरेको थियो जसरी पञ्च गर्दै यहाँसम्म आइपुग्नु भयो?
एज अ वुमन भएपछि चाहिँ जस यो ठाउँमा आइपुग्नलाई चाहिँ त्यति सजिलो चाहिँ थिएन। एकदमै धेरै स्ट्रगल गरेर धेरै अब्सट्याकलहरू फेस गरेर चाहिँ आज यहाँसम्म आएको हो। सुरुमा चाहिँ म गोलकिपर त म थिइनँ, मलाई गोलकिपर चाहिँ एकदम खेल्न मनै नलाग्ने, किनभने चोटपटक एकदमै लाग्थ्यो। अब त्यहाँ नजिकबाट अब बड्याङ बड्याङ हान्ने क्या बल पनि, अनि त्यो भएपछि त अब अनुहारमा लाग्छ, कहिले अब चोटपटक लाग्छ, अब त्यो बल अब डाइभ गरेर समात्नै पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई मनै पर्दैन थियो कि अब त्यति नजिकबाट त्यस्तो अब हाई प्रेसले हानेपछि त अनि अभियसली अनुहारतिर त लाग्छ। अनि त्यो चोटपटक लाग्ने कारणले गर्दाखेरि चाहिँ मलाई गोलकिपर चाहिँ मनै पर्दैन थियो। अनि एक दिन चाहिँ म दिदीसँग चाहिँ एउटा पान्दमको टिम भन्ने चाहिँ म गएको थिएँ त्यो टिमबाट खेल्नलाई। त्यहाँ चाहिँ फेरि के भयो भने गोलकिपर नै आइदिएन के। अनि जबरजस्ती मलाई अब ल गोलकिपर खेल गोलकिपर खेल अरे। अब म सबैभन्दा सानो मै हो, अब अरूले त अब थिएन मभन्दा सानो, अब यो सानो त हो भनेर अब हेपेर खेलाइहाल्यो मलाई त गोलकिपर। अनि एक त कस्तो मनमा रिस पनि उठिरहेको थियो, अब मलाई त खालि अब अगाडि अगाडि खेल्न मन लाग्ने, गोल हान्न मन लाग्ने, अब त्यो छेक्न मनै नपर्ने। अनि त्यसपछि चाहिँ मेरो त्यहीँबाट चाहिँ मेरो गोलकिपर चाहिँ स्टार्ट भयो, मैले खेल्न थालेँ। अनि सुरुमा चाहिँ मैले गोल खाँदाखेरि चाहिँ टाङमुनिबाट खाएँ क्या। अनि एकदमै एउटा दिदीले चाहिँ के भन्नुभयो भने कस्तो इजी बल पनि तिमीले टाङमुनिबाटै खायौ भन्नुभयो। अनि मलाई नराम्रो लाग्यो। अनि त्यसपछि तर त्यो म्याच चाहिँ हामीले नै जित्यौँ त्यो बेला चाहिँ, जे होस् त्यसपछि नै अनि मैले चाहिँ अब जस्तो बल आए पनि मैले चाहिँ समात्ने, पन्च गर्ने, फाल्ने त्यो चाहिँ देख्नुभयो नि। त्यसपछि मेरो दाइले त्यहीँबाट चाहिँ लु गोलकिपरै खेल, गोलकिपर खेल्यो भने राम्रो हुन्छ भन्नुभयो। तर मलाई चाहिँ नेसनल टिम हुन्छ अनि यहाँ यस्तो ठाउँमा पुगिन्छ भन्ने चाहिँ मलाई त्यो नलेज पनि थिएन। अनि बिस्तारै खेल्दै गएपछि चाहिँ अनि मैले सिक्दै गएँ। त्यही पनि अब गाउँघरतिर त अब कोचको अब जस्तै गोलकिपरको त छुट्टै कोच हुँदैन नि त, अब सबैको हुन्छ तर गोलकिपरको चाहिँ हुँदैन थियो। अनि त्यसपछि त्यहीँबाट चाहिँ मेरो जर्नी स्टार्ट भयो गोलकिपरको चाहिँ। अनि फर्स्ट टाइम चाहिँ म काठमाडौँमा आएँ। अनि काठमाडौँमा आएपछि चाहिँ म एपिएफ क्लबबाट खेल्न थालेँ। अनि अब उता त अब मैले त्यही दाइ दिदीहरूले फालेको जुत्ताहरू त्यो स्पेक्ट्रा भन्ने बुट पाउँथ्यो, त्यही सिलाएर लाउँथेँ। अनि अब त्यो खुट्टा देखिने खालकै हुन्थ्यो त्यो पनि सिलाएर नै मैले लाउँथेँ। अनि फर्स्ट टाइम चाहिँ एपिएफ टिमबाट आउँदाखेरि चाहिँ मलाई प्रेम श्रेष्ठ सरले, जो चाहिँ म उहाँलाई गडफादर मान्छु, उहाँले चाहिँ मलाई एडिडास सोरुममा लिएर जानुभयो। हामी 4-5 जना प्लेयर्सहरूलाई, त्यो बेला एनसिएल कप हुने बेला थियो। अनि एडिडास सोरुममा गएपछि त्यो जुत्ताको प्राइस थियो कि 10,000 थियो क्या। अनि म त एकदमै सक भएँ क्या, 10,000को बुट, जब कि 500को सुज स्पेक्ट्रा मैले लाउने, एकैचोटि 10,000को बुट लाउनु पर्दाखेरि मेरो लागि एकदमै युज थियो क्या त्यो बेला चाहिँ। अनि त्यसपछि मैले सोचेँ 500बाट 10,000को सुज लाउनु त एकदमै ठुलो कुरा। मैले त्यो कुरा घरमा फोन गरेर पनि भनेँ, अनि उहाँहरू पनि खुसी हुनुभयो। जे होस् अब सुरु सुरुमा त अब घरबाट त्यस्तो फुटबल खेल्ने एउटा सपोर्ट थिएन। अनि बिस्तारै अब मैले खेल्दै गएँ, अब नाम राख्दै गएँ। त्यसपछि चाहिँ उहाँहरूले एकदमै सपोर्ट गर्न थाल्नुभयो। सुरु सुरुमा त अब सोसाइटीमा त्यही त हो नि, छोरी मान्छेले खेल्नु हुँदैन, छोटो हाफ प्यान्ट लाउनु हुँदैन भन्ने त्यो हामी सबैमा थियो। अनि अब घरमा पनि अब खेल्न जानु दिनु हुँदैन थियो। अब गाउँघरतिर चाहिँ अब घाँसहरू काट्नुपर्ने हुन्छ, पानीहरू पनि अब बोक्नुपर्ने हुन्छ, अब टाढो हुन्छ पानी लिन जानलाई पनि। त्यही पनि म हतार हतार काम सकेर जान्थेँ। अनि बेलुका चाहिँ जब म फुटबल खेलेर आउँथेँ, अब लुक्दै आउँथेँ, कति रात त अब खानै खानु पाइएन क्या। अनि त्यस्तो त्यस्तो अब स्ट्रगलहरू अब फेजहरू चाहिँ अब गर्दै चाहिँ अब यहाँसम्म आयो। अनि जे होस् त्यस्तो काम नगरेको कुनै पनि छैन होला कि। अब चियापत्ती टिप्यो होइन, दिनको 40 रुपिज हुन्थ्यो। अनि त्यो पनि स्कुलमै सबै मैले फिसहरू नै आफै पे गर्नु पर्थ्यो। अनि जुन हामीले अब यस्तो अब भन्दाखेरि अब त्यो जोक गरेर भने जस्तो लाग्छ होला, तर 12-13 वर्षको उमेरमा मैले रुख पनि लडाउँथेँ क्या। अब भन्दाखेरि भने जस्तो हुन्छ होला, तर ट्रुथ कुरा हो।
होइन, तपाईँले जब स्ट्राइकर लडाउनुहुन्छ नि त्यो गोल हुन नदिएर हामीलाई विश्वास हुन्छ तपाईँले त्यो बेला रुख लडाउनुहुन्थ्यो भनेर।
हजुर, हस्, thank you. जे होस् ट्रस्ट गरिदिनु भयो। त्यस्तो धेरै काम गऱ्यो मैले फ्याक्ट्रीमा। हाम्रो त अब उता फ्याक्ट्री पनि छ नि त चियाको, अनि चिया फ्याक्ट्रीमा गएर पनि काम गऱ्यो। सुरुमा बगानमा गएर गऱ्यो, अनि बगानपछि फ्याक्ट्रीमा गयो, फ्याक्ट्रीमा गएर पनि कामहरू गऱ्यो। मैले मेरो कति स्कुलहरू पनि छुट्याएँ मैले। अनि इभन कि मैले यो गिटी कुट्ने कामहरू पनि गऱ्यो। अनि त्यसपछि चिया फ्याक्ट्रीमा सकेपछि पछि अब राम्रो गेम खेल्दै गएपछि चाहिँ अनि म यता काठमाडौँमा आएँ। अनि काठमाडौँमा आएपछि चाहिँ त्यो पेनहरू चाहिँ सबै गयो क्या। मेरो कति इच्छा आकाङ्क्षाहरू थियो, अब त्यो बिस्तारै मैले पुरा गर्दै गएँ। अनि अब फर्स्ट टाइम अब मैले अन्डर 14 खेलेँ। अन्डर 14मा फर्स्टचोटि अब गोल्ड मेडल लिएर आएँ। त्यसपछि गोल्ड मेडल देख्नै पाएको छैन। अन्डर एजमा त गोल्ड मेडल देखियो, तर जब सिनियर नेसनल टिममा पऱ्यो त्यहाँदेखि गोल्ड मेडल के हुन्छ भन्ने नै सुन्न नै पाएको छैन। आयो अब चाँडै नै हामी त्यो गोल्ड मेडल चाहिँ पाउँछौँ भन्ने आशा छ। अब हामीलाई आशा छ कि अब गभर्मेन्टबाट मात्रै होइन, अब फेडरेसनबाट मात्रै होइन, हजुरहरू यहीँबाट पनि स्पोर्ट्समा कोही रुचि हुनुहुन्छ भने हजुरहरूले एकचोटि विचार गरेर एकचोटि हामीलाई सपोर्ट गरिदिनु होला। इभन फुटबल मात्रै होइन, हरेक क्षेत्रको स्पोर्ट्सलाई माया गरिदिनु होला। Thank you.
एन्जेलाको यति इन्सपाइरिङ स्टोरी छ, अहिले सुन्यो भने यो होल सेसन 2 दिनै सकिन सक्छ। सिनेमा पनि आउँदैछ, हेर्नु होला, त्यसमा पनि थाहा हुनेछ कति धेरै एन्जेलाहरू त्यसपछि आउनेछन् भन्ने हामीलाई अपेक्षा पनि छ। सलिना, घरसँगै जोडिएको स्कुल थियो यहाँको 3 क्लासतिर पढ्दाखेरि, तर होइन म कुमार राईसँगै उहाँले पढाउने स्कुलमा उहाँले छोडेपछि त्यो रोड क्रस गरेर अलिक टाढाकै स्कुलमा जान्छु भनेर यहाँले जिद्दी गर्नुभयो। त्यसरी भलिबल स्टार्ट गर्नुभयो र एक टाइममा नेसनल टिममा नपर्दाखेरि जुन बेला तपाईँ अहिलेको भन्दा पनि पिक फर्ममा हुनुहुन्थ्यो, चुम्बक जस्तै, प्रशिक्षकले भनेअनुसार त चुम्बक जस्तै हुनुहुन्थ्यो त्यो बेला, पिक फर्ममा नेसनल टिममा सेलेक्ट नहुँदाखेरि यहाँले अलमोस्ट गिभ अप गर्नुभएको थियो। अहिले डर लाग्छ, ओहो त्यो बेला मैले अलिकति ब्याड डिसिजन गरेको भए त भन्ने जस्तो लाग्छ कि लाग्दैन? र स्पेसली त्यस्तो बेलामा कसरी यहाँहरू मोटिभेट हुनुहुन्छ?
भन्नुपर्दाखेरि हजुरले भन्नुभयो भर्खर के अरे, म चाहिँ पहिला ब्राइट फ्युचरमा पढ्थेँ होइन। ब्राइट फ्युचरमा पढ्दाखेरि त्यहीँ कुमार सरले चाहिँ त्यतै के अरे टिच नै गर्नुहुन्थ्यो होइन, टिचिङ नै गर्नुहुन्थ्यो। अनि प्लस उहाँ के अरे वुमेन्सहरूलाई पनि भलिबल खेलाउनुहुन्थ्यो होइन। उहाँ चाहिँ मेरो कोच अहिलेसम्म पनि होइन। सो अनि उहाँसँगै अब सानैदेखि भनौँ अब वानसम्म चाहिँ ब्राइटमै पढाउनुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो सरले चाहिँ होइन। अनि सरले अब खै के नमिलेर हो सायद, अनि उहाँले आफ्नै छुट्टै स्कुल अनि छुट्टै अनि आफैले सिकाएर होइन एउटा कोर्ट पनि तयार गर्नुभयो होइन। सो अनि जब म त्यहाँबाट वानमा निस्केँ, वानसम्म पढेँ ब्राइट्समा होइन। अनि त्यहाँपछि यता न्यु डायमन्डमा आएपछि चाहिँ 2 क्लासदेखि चाहिँ मैले पढ्न थालेको होइन। अनि भर्खर भर्खर बन्न लागेको थियो, बनि पनि रहेको थिएन कि, मतलब सुरु मात्र भएको थियो भर्खर त्यो बेला। अनि त्यो बेला सर यस्तै त्यही कामकै त्यहीँ त्यही कुरा गर्दै हुन्थ्यो, त्यतिखेर जहाँ गएको थिएँ म। अनि म नि यहाँ पढ्ने भनेर अनि सरले त चिन्नु भइहाल्थ्यो, एकदम माया गर्नुहुन्थ्यो। अनि त्यहाँपछि सायद मैले भलिबल स्टार्ट गरेको चाहिँ 6देखि होला होइन, 6देखि नै हो। सबै दिदीहरूलाई अब ठ्याक्कै 4 बजे स्कुल छुट्टी भइसकेपछि चाहिँ भलिबल सुरु गर्थ्यो, ट्रेनिङ गराउनुहुन्थ्यो कि। अनि म चाहिँ अनि ठ्याक्क क्लास सकेर घर जाने टाइममा चाहिँ दिदीहरू हेरेँ, दिदीहरूलाई ट्रेनिङ गराएको हेर्दै लाइनमा हेर्दै जान्थेँ कि। अनि मलाई चाहिँ त्यही अब दिदीहरू खेलेको देखेर, सरले जुन खेलाउने त्यो खेलाइरहेको देखेर चाहिँ म आफै इन्सपायर भएर चाहिँ म भलिबलमा छिरेको होइन। अनि सरलाई भने पनि, सर म नि भलिबल खेल्छु भने सरले चाहिँ मलाई हाइट नि हेर्नु भएन, केही नि भएन, किन भन्दा त्यति बेला अलि सानै थिएँ होइन।
उहाँले भन्नुहुन्थ्यो पछि बढ्छ भनेर खेलाएको भन्नुहुन्थ्यो, रमाइलो गरेर।
अनि बढ्छ भनेर खेलाउनु भयो होला सायद सरले पनि होइन। सो म चाहिँ सुरु गरेको थिएँ, सरले हुन्छ भनेर खेलाउनु भयो। सो मेरो फर्स्ट सेसनमा चाहिँ राम्रै भएको थियो भनौँ न, अब अरूको भन्दा चाहिँ मेरो डिफेन्स अलि राम्रै भएको थियो कि। सो डिफेन्समै धेरै फोकस गराउनुहुन्थ्यो सरले। अनि मैले त्यहाँ सिकेँ, तर मैले घर फ्यामिलीलाई चाहिँ मैले खासै भनेको थिइनँ म भलिबल खेल्न लागेको भनेर फर्स्टमा होइन। अनि पछि चाहिँ अब जहिले ढिला आउने, जहिले ढिला आउने, 6-7 बजे घर आइपुग्ने, कहिले त 8 नै बज्थ्यो कि। अब त्यो अँध्यारो नहुन्जेलसम्म खेलाइ नै राख्नुहुन्थ्यो कि सरले। अनि सरले चाहिँ पालै पिलो सबैलाई घरसम्म पुऱ्याइदिनु हुन्थ्यो कि बच्चामा होइन। अनि सबसे सेकेन्ड लास्टमा चाहिँ मै पर्थेँ होला सायद घर पुग्दाखेरि होइन। अनि घरमा आउँथेँ, अनि मम्मीले चाहिँ तँलाई किन खेल्नु पऱ्यो भन्नुहुन्थ्यो कि। अनि मलाई खेल्न मन लाग्यो त्यही भएर खेलेको भनेर भन्थेँ। अब सानो त्यो बेला त अब खेल भनेपछि यत्तिकै त्यो देखेर मैले खेलेको, त्यो त्यसको त्यो पछिसम्मको कुरै सोचेको थिएन होइन। सो अनि खेलेँ, अनि खेल्दै गएँ। अनि पछि पनि अब झन् झन् क्लास बढ्दै गएपछि चाहिँ मम्मीले चाहिँ अब छोड्दे भन्नुहुन्थ्यो कि, अब धेरै त्यो नखेल, अब के अरे सके स्कुलमा फोकस गर भन्नुहुन्थ्यो। त्यो खेलले के गर्छ र खेलले के दिन्छ भन्नुहुन्थ्यो कि। अनि अब भनौँ न अब केटी मान्छे भएपछि भन्दै हुनुहुन्थ्यो प्यान्ट लाउन पाउँदैन भनेर होइन। म घरमा पनि अब गर्मी हुन्छ हाफ प्यान्ट लाएर बस्ने यता गर्दाखेरि मम्मीले अलि त्यो गर्नुहुन्थ्यो कि गाली, हजुर गाली गर्नुहुन्थ्यो।
राम्रो मान्नुहुन्थेन।
अनि पछि अब राम्रो हुँदै गएपछि चाहिँ त्यस्तो केही त भन्नु भएन होइन, त्यही पनि अब नखेल्नै भन्नुहुन्थ्यो कि। अनि मैले हजुरले अघि भन्नुभयो के अरे मैले दुईचोटिसम्म मैले नेसनल टिमबाट फ्याँकिँदाखेरि चाहिँ म हार मानिसकेको थिएँ होइन त्यो बेला।
अनि म खेल्दिनँ भनेरै गिभअपै गर्न लागेको थिएँ होइन। सो त्यति बेला चाहिँ मेरो आफ्नै कोच कुमार राई सर अनि सुनु म्यामहरू अनि मेरो आफ्नै टिममेट प्रतिभा माली, उनीहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि किन तैँले गिभअप गर्छस्, तेरो एकदम राम्रो छ होइन, तँ यसरी छोडिस् भने पछि के गर्ने, त के गर्छस् यत्तिकै छोडेर भनेर भन्थ्यो कि। अनि म अब दुईचोटि फ्याँकिसकेँ, अब अर्कोचोटि के लिनु त, म किन खेल्नु जस्तो फिल लाग्थ्यो कि मलाई चाहिँ। अनि त्यस्तो नभन त, एकदम तेरो त आफूमा विश्वास छैन र भनेर भन्थ्यो कि। विश्वास भएर के गर्नु, अरूले त्यो हेरिदिनु पऱ्यो नि त भनेर भने। अनि राम्रो खेल खेल्न सक्छस्, खेल्न सक्छस् त भनेर मलाई एकदम मोटिभेट गरिदिन्थ्यो कि उनीहरूले। अनि सो अनि त्यहीँबाट मैले गिभअप चाहिँ गरिनँ, तर पहिलाको खेल हेर्दाखेरि र अहिलेको खेल हेर्दाखेरि चाहिँ म आफैलाई चाहिँ अलि के भन्छ, पहिलाको खेलमा म खेल हेर्दाखेरि चाहिँ एकदम राम्रो थियो कि मेरो। म पहिलाको खेल हेर्दाखेरि अहिले नि त्यस्तो गेम भएको भए सायद अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्थ्यो कि। सबैले अब भन्नुपर्दाखेरि कुमार सरले मलाई चुम्बक नै भन्नुहुन्थ्यो कि, रोबोट एज अ रोबोट भन्नुहुन्थ्यो कि, जहाँको बल नै भ्याउने भनेर भन्नु। अहिले सर आफै भन्नुहुन्छ पहिलाको जस्तो गेम छैन भनेर। म आफैलाई थाहा छ कि म मेरो पहिलाको जस्तो गेम छैन होइन। सो त्यतिको हुन पाए अझै अहिलेको टाइममा होइन, सायद म अझै माथि जान्थेँ कि जस्तो लाग्थ्यो कि।
यहाँको अहिले पनि राम्रो छ, जब नेपालले कावामा होस् अथवा रनरअप हुँदा पनि बेस्ट लिबेरो सलिनाको नाममा हुन्छ। र हामी डेमोक्रेसीको कुरा गर्छौँ, सबैभन्दा एकदमै प्र्याक्टिस गर्ने भनेको स्पोर्ट्समा हो, यहाँ फेयर प्ले हुन्छ। र उहाँले भन्नुभयो होइन आफ्नो पर्फर्मेन्स रियलाइज गर्ने, मैले राम्रो गरिनँ बेटर गर्ने भनेर हाम्रो लिडरसिपले पनि त्यो गर्ने हो भने चाहिँ हामीले यस्तो कन्क्लेभहरू नै गर्नु पर्दैन जस्तो लाग्छ मलाई। एरिका, यहाँलाई कोभिड एकदमै विश्वको लागि नै एकदमै नराम्रो इभेन्ट घटना भएर एकदमै दुःखद भएर आयो होइन, तर त्यही कोभिडको कारणले गर्दा चाहिँ हामीले एरिका गुरुङ पायौँ। अलिकति भन्नुहुन्छ यसको स्टोरी?
खासमा एसियन्स गेमहरू चाहिँ हाम्रो एज 18 क्रस गर्नुपर्छ, अनि त्यति बेला चाहिँ म 18 पुगेको थिएन। अनि ठ्याक्क हाम्रो 2022मा हुनुपर्ने हो एसियन गेम चाहिँ, तर 1 इयर ग्याप भएपछि चाहिँ मलाई अपर्च्युनिटी भयो जे होस्। अनि त्यो मोमेन्ट एउटा अपर्च्युनिटी भयो अरूहरूलाई सबैजना, मलाई पनि कोरोना लागेकै हो, तर जे होस् कोभिडले म पनि एउटा भिक्टिमै हो, तर जे होस् जुन त्यो कराते फिल्डमा चाहिँ मलाई एकदमै ब्लेसिङ इयर्स भयो भनौँ न, त्यो अपर्च्युनिटी पाएँ, अपर्च्युनिटी ग्र्याब गरेँ अनि त्यो रिजल्ट पनि राम्रो आयो।
चिनमा हुने एसियन गेम्स एक वर्षपछि धकेलियो, चिनमा फेरि केस आएपछि यहाँको उमेर क्रस भयो, यहाँले पार्टिसिपेट गर्नुभयो र नेपालले पदक ल्यायो। र यहाँको जर्नी हेर्ने एकदमै छोटो छ, यस्तो विश्वासै लाग्दैन कि यति 2-3 वर्षको अवधिमा 5-6वटा अन्तर्राष्ट्रिय पदक छ यहाँको। एसियन च्याम्पियनसिपमा पनि ल्याइसक्नुभयो, अरू प्रतियोगिताहरूमा पनि। स्टार्टिङमा फर्स्ट टाइम त्यो करातेको ड्रेस लगाएर त्यो लोकल डोजोङमा जाँदाखेरिको दिन र अहिले एसियन गेम्सको मेडलिस्ट एरिकालाई कसरी पाउनुहुन्छ?
फर्स्टमा कराते चुज गर्छु भनेर मलाई करातेको बारेमा केही थाहा थिएन। मामुले कराते खेल्ने हो भनेर लगे कि I mean जे होस् मामुहरूलाई चाहिँ मामु म चाहिँ मेरो फ्यामिलीमा चाहिँ हामी दुईजना सिब्लिङ छौँ, बहिनी म छु। अनि मामुलाई चाहिँ एउटा के ट्रिगर गर्थ्यो भने सोसाइटीको चाहिँ बोइजभन्दा गर्ल्स यस्तो यस्तो भन्नेवाला कुराहरू। अनि मम्मीले चाहिँ सधैँ my girls can be more better than boys भन्ने एउटा सधैँ लिनुहुन्थ्यो। अनि उहाँले कराते खेल्ने हो भन्नुभयो। अनि त्यसपछि जाँदाखेरि she supported me in every path. अनि ड्याडीले पनि त्यतिकै support. I am very very thankful that मैले यस्तो राम्रो फ्यामिली पाएको छु। अनि अरू जे होस् म चाहिँ एउटा वुमन भए पनि यति माथि आएको छु, सायद अरूहरूको घरमा चाहिँ आउन पाउँछ कि पाउँदैन। कति केसेस मैले मेरै साथीहरूको केसेस पनि कति सुनेको छु, अब लेडिज हो अब भयो पुग्यो यतिसम्म मात्र भयो भन्ने पनि सुनेको छु। तर होपफुली अब चाहिँ नहोस् यस्तो, किनकि हामीसँग रिजल्ट्सहरू पनि धेरै नै छ। जे होस् अपर्च्युनिटी दिनुभयो भने हजुरहरूको किड्सले लेडिज होस् या जेन्ट्स होस्, they gonna do it, I think so.
एरिकाको फ्यामिलीले त्यसरी सपोर्ट नगरेको भए हामीले आज यो पदक पनि पाउँदैन थियौँ, अरूलाई इन्सपायर पनि यहाँले जसरी गरिरहनु भएको छ। इन्दु, सबैलाई थाहा छ जब 2007मा नेपालले इन्टरनेसनल डेब्यू गर्यो, त्यसपछि अन्डर 19मा ब्याक टु ब्याक टाइटलमा ह्याट्रिक गर्यो, यति राम्रो वुमेन्स टिम थियो र सब त्यो बेलामा मेन्स टिमले राम्रो गरिरहेको थिएन, एकदमै भर्खरै भर्खरै इमर्ज हुने प्रयासमा थियो। वुमेन्स टिमले वर्ल्ड कप खेल्छ भनेर एकदमै सुनियो होइन, र जब can suspension भयो त्यसपछि मेन्सको एक्टिभिटिजहरू भइरहेको, तर वुमेन्स टिम एकदमै छायामा पर्यो। कस्तो लाग्छ तपाईँ एकदमै गाह्रो टाइममा लिडरसिपमा आउनुभयो होइन, एकदम यस्तो टाइममा कि महिला खेलाडीले आफ्नो अस्तित्व नै प्रमाणित गर्नुपर्ने समयमा लिडरसिपमा आउनुभयो, कतिको गाह्रो थियो? गाह्रो टाइममा लिडरसिप गर्दा कस्तो हुने रहेछ?
अब आफूले गाह्रो लियो भने चाहिँ गाह्रो हुन्छ होइन। मैले चाहिँ च्यालेन्जेस प्लस अपर्च्युनिटीको लागि चाहिँ बोथ इक्वली मैले चाहिँ त्यसरी ट्रिट गरेर आउँछु। र हामीले अब हो विगत पहिला हामीले 2007देखि फर्म भएको वुमेन्स क्रिकेट टिम, पहिला चाहिँ मेन्सले भन्दा वुमेन्सले वर्ल्ड कप खेल्छ भन्ने थियो, तर अनफर्चुनेटली अब क्यान पनि सस्पेन्ड भयो। Can suspend हुँदाखेरि चाहिँ हामीले धेरै अब्सटेकलहरू पनि गऱ्यो, उत्पन्न भयो। अब हामीले अब can suspend भइसकेपछि सँगै ब्रेक भइसकेपछि म्याचेसहरू हुँदैन थियो, म्याचेसहरू नभइसकेपछि रिजल्टहरू आउँदैन थियो, अनि रिजल्टहरू नआइसकेपछि प्लेयर्सहरू डिमोरलाइज हुने, मोटिभेट हुँदैन थियो। सो यसले गर्दा चाहिँ धेरै असर चाहिँ पुग्यो। र हाम्रो वुमेन्सको केसमा पनि अब सेम सिनारियो भएको थियो, राम्रोसँग क्यास इन गर्न सकेनौँ हामीले। यसले गर्दा चाहिँ भनौँ न एकदमै गाह्रो पनि भयो केही वर्षमा चाहिँ। अनि अहिलेको कन्टेक्समा चाहिँ क्यानले अब जति पनि भनौँ न राम्रो एउटा स्टेप अप गर्नुभएको छ, जसरी क्यानको वुमेन्सहरूलाई पनि कन्ट्र्याक्ट बेसिस स्यालेरीहरू प्रोभाइड गर्नुभएको छ, जसरी मेन्सले हरेक टुरहरू खेल्न पाउनु भएको छ, हरेक म्याचेसहरू एक्सपोजर पाइराख्नु भएको छ, सँगसँगै वुमेन्सहरूले पनि उत्तिकै एक्सपोजर अझै जरुरी छ र हामीले अपिल पनि गरिरहेको छौँ र क्यानले पनि उत्तिकै एफोर्ट गरिराख्नु भएको छ वुमेन्सको पनि उत्तिकै म्याचेस गराउने भनेर। र सँगसँगै एनपिएलको जुन अहिले बोइजहरूको भइरहेको छ, यसको लागि सँगसँगै मैले चाहिँ हाम्रो वुमेन्सको पनि एनपिएल हुनुपर्छ, एनपिएल वुमेन्सको पनि अलिकति हाई प्रमोट र एक्सपोजर पायो भने डेफिनेटली इन्टरनेसनल स्टेजमा राम्रो गर्न सक्छ भन्ने चाहिँ हामीले अपिल, मैले स्वयं एज अ लिडर अनि हामी सिनियर प्लेयरहरूले चाहिँ अपिल गरेको छौँ र क्यानले पनि यो कुरालाई लिएर एकदमै पोजिटिभ पनि छ र इन फ्युचर राम्रो पनि गर्नेछ।
इन्दु, जब एसिया कपमा नेपालले युएईलाई हराएको थियो, एसिया कपको फर्स्ट विन थियो त्यो नेपाली वुमेन्स टिमको, र सबै यहाँहरू एकदमै इमोसनल हुनुभयो, सबैजनालाई लाग्यो जित्यो, इमोसन्स आयो, तर त्यो इमोसन्सको पछाडि वुमेन्स टिमले गरेको स्ट्रगल, त्यो एकचोटि सकिन लागेको वुमेन्स टिमको खुसी पनि थियो, त्यसले के मिनिङ दिन चाहनुहुन्थ्यो तपाईँहरू त्यो जित मार्फत, के भन्न चाहनुहुन्थ्यो?
अब मैले स्टार्ट गरेको अलमोस्ट मैले क्रिकेट खेल्न थालेको 14 वर्ष भयो। 14 वर्षमा पनि अब एन्जेलाले भने जस्तो अन्डर 14मा मेडल गोल्ड मेडल देखिन्थ्यो भने सिनियर पछि गोल्ड मेडल देखिएको छैन भने जस्तै अन्डर 19मा गोल्ड मेडल आयो, त्यसपछिको सिनियरमा त्यति साह्रो हामीले देख्न सकेनौँ, क्रिकेटमा पनि ल्याउन सकिरहेको छैनौँ, चुकिरहेको छ हरेक कुरामा। अनि लास्ट अस्ति भर्खरको एसिया कपमा चाहिँ अब वान अफ the best टिमलाई चाहिँ हामीले बिट गरेको थियो, युएई चाहिँ टप टिम थियो। अब टप टिम जस्तोलाई चाहिँ हामीले बिट गर्न पाउँदा त्यसमाथि पनि एसिया कपमा नेपाल क्वालिफाई भएको थिएन, हामी मलेसियासँग अलरेडी हामी हारिसकेका थियौँ, क्वालिफाई भएको थिएन। फर्चुनेटली हामीले चाहिँ गुड न्युज सुन्न पायौँ कि नेपालले पनि एसिया कपमा भाग लिँदैछ भनेर। अनि त्यो स्टेजमा पुग्दाखेरि अब युएई जस्तो टिमलाई बिट गर्न पाउँदा I think म पुरानो प्लेयर रुबिना दिदी भनौँ, सीता दिदी भनौँ, हामी अलमोस्ट 15-17 वर्ष खेलिसकेको, अझै पनि रिजल्ट नआउँदा एकदमै नराम्रो, एकदमै इमोसनल्ली ब्रेकडाउन भएको सिचुएसन थियो। सो त्यो टाइममा चाहिँ अब युएलाई जित्न पाउँदाखेरि चाहिँ I think हामीलाई चाहिँ एकदमै स्पेसल मोमेन्ट लाग्छ।
यहाँहरूले रिजल्ट ल्याएन, रिजल्ट आयो भने लगानी बढ्छ भनेर हामी सुन्छौँ स्पोर्ट्समा धेरै, तर त्यो रिजल्ट आउनलाई कहाँ कहाँ लगानी गर्नुपर्छ, कहाँ कहाँ खाली ठाउँहरू छन् भन्ने चाहिँ खासै सोचेको पाउँदैन। एन्जेला, यो साफको फाइनल यो नेपालमा भएको साफमा हामीले देख्यौँ कि सधैँभरि एउटा प्रश्न हुन्छ नि, महिला खेल अथवा महिला फुटबल हेर्न मान्छे आउँदैन, सो लगानी आउँदैन भनेर, त्यो त गलत प्रमाणित भइसक्यो। र त्यो फाइनलमा पनि निजी क्षेत्रले पनि हरेक goal, free kick, penalty, save सबैको पुरस्कार थियो होइन, तर महिला लिगलाई कसैले पनि प्रायोजन गर्दैन, के भन्नुहुन्छ?
यसमा चाहिँ मलाई एकदमै चित्त दुखेर आउँछ यो कुराहरूमा चाहिँ, किनभने जुन अस्ति साउदीमा हाम्रो वाफ च्याम्पियनसिप भएको थियो, त्यहाँदेखि चाहिँ हाम्रो वुमेन्स टिमको एकदमै राम्रो एउटा हेर्ने नजर एकदमै राम्रो थियो। जुन त्यहाँदेखि चाहिँ हामीले वुमेन्सले पनि केही गर्न सक्छ भन्ने एउटा हामीले होप देखाएको थियौँ। तर अब हाम्रो त्यही त हो, नेपालमा अब वुमेन्सलाई अलिकति सपोर्ट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने त्यो अलिकति पोजिटिभ मेसेज नआएको जस्तो लाग्छ मलाई। अब 3 वर्षमा अस्ति एकचोटि मात्रै वुमेन्स लिग भयो, त्यो पनि अब सेकेन्ड राउन्ड हुन बाँकी नै छ। हाम्रोमा डोमेस्टिक लिगहरू, डोमेस्टिक गेमहरू एउटा पनि हुँदैन। अब खालि रिजल्ट मात्रै खोज्नुहुन्छ सबैजना, खालि गोल्ड मेडल गोल्ड मेडल भनेर प्लेयरलाई प्रेसर दिने काम मात्रै गर्नुहुन्छ। तर हामीले अब त्यो स्पोर्ट्सलाई अगाडि बढाउने चाहिँ के के गर्नुपर्छ भन्ने चाहिँ त्यो सोचिदिनु चाहिँ भएको छैन। जुन अब अस्ति साफमा पनि हामीले सिल्भर मेडलमै हामीहरू सिल्भर मेडल नै हामी लिन पुग्यौँ। किन भन्दाखेरि अब एक त लिग हुँदैन, एक त अब एक्सपोजरहरू पाउँदैन। अब त्यो त अब फेडरेसनको काम हो, गभर्मेन्टको काम हो। अब वुमेन्स टिमलाई भन्नुहुन्छ उहाँहरू 2027मा वुमेन्स टिमले, नेपालको वुमेन्स टिमले वर्ल्ड कप खेल्छ भन्नुहुन्छ। अब हामी त गएर चन्द्रमामा पनि खेल्न सक्छौँ नि भन्नु त अब त्यो त हुँदैन नि त होइन। अब उहाँहरूले नै अब तल ग्रासरुट लेभलबाट नै उहाँहरूले त्यो किसिमले गर्नुहुन्न भने त हामीले के एक्सपेक्ट गर्ने र हामीले मात्रै खेल्छौँ सक्छौँ भनेर हामीले मात्रै आफ्नो हड्डी घोटाएर त हुँदैन नि त, उहाँहरूले पनि सोच्नुपर्छ। अब अहिलेसम्म हामी सबैजना ग्रासरुट लेभलबाट हामी आएको कोही पनि छैनौँ, हामी आफ्नै बलबुद्धिले खेलेर हामी यहाँसम्म आएको। अब आफै सोच्नुहोस् न, हामीले अब सावित्रा भण्डारीले, रेखा पौडेलले र प्लस अहिले मैले एउटा युरोपमा खेल्ने अपर्च्युनिटी पाएको छु। त्यो किन पाएको भन्दाखेरि मैले आफैले सर्च गरेर हो, मलाई कुनै पनि फेडरेसन गभर्मेन्टबाट कसैको पनि थ्रुबाट आएको होइन, मैले आफैले नै यो कुरामा चाहिँ स्ट्रगल गरेको। अब कसैले पनि हामीलाई सिकाएन कि एजेन्टको थ्रुबाट चाहिँ हामी त्यो ठाउँमा पुग्न सक्छौँ है। हाम्रो जुन पोर्टफोलियो हुन्छ त्यो चाहिँ एजेन्टको थ्रुबाट चाहिँ पुग्छ युरोपको क्लबहरूमा भन्ने जुन पछि अब इन्डियाको लिग खेल्दै गएपछि थाहा पायौँ। त्यो त अब खासमा हेर्ने हो भने त फेडरेसनले नै चासो लिने कुरा हो जस्तो लाग्छ। सायद उहाँहरूले पहिल्यैदेखि यो चासो लिएर चाहिँ अगाडि बढिदिएको भए आज प्लेयरहरू युरोपमा प्रत्येक प्लेयरहरू चाहिँ युरोपमा खेलिरहेको हुन्थ्यो होला। अनि त्यो सोचले गर्दाखेरि चाहिँ सायद हामी चाहिँ वर्ल्ड कपमा चाहिँ पुग्न सक्थ्यौँ होला। तर अब यही लगानीले गर्दाखेरि चाहिँ अब हामी त्यो वर्ल्ड कप खेल्न चाहिँ अब हामी पुग्छौँ जस्तो लाग्दैन नै मलाई चाहिँ। अब हामीलाई त मन लाग्छ नि अब वर्ल्ड कप गएर पुगेर खेलौँ, आफ्नो देशको नाम राखौँ भन्ने त हुन्छ। तर अब अहिले चाहिँ हामीले एकदमै अस्ति साफमा पनि एकदमै धेरै नै फ्यान्सहरू, फुटबल फ्यान्सहरू पायौँ। अनि अब जस्तै कान्तिपुर टेलिभिजनमा पनि 10 मिलियन जति भ्यू पुगेको थियो, त्यो एकदमै ह्युज कुरा हो। जे होस् वुमेन्स टिममा एकदमै राम्रो भइरहेछ। अब सबैको साथ सपोर्ट पायो भने पक्कै पनि हामीले खेल्छ वर्ल्ड कप चाहिँ। तर अब जुन अब फेसिलिटीको कुराहरू हुन्छ, एक्सपोजरको कुराहरू हुन्छ, त्यो चाहिँ सबै रिसोर्सेसहरू चाहिँ पुरा गरिदियो भने चाहिँ पक्कै खेल्छ जस्तो लाग्छ।
मैले एन्जिलालाई नै फेरि सोधेँ, फुटबलमा अहिले विदेश खेलाडी अरू खेलहरूमा पनि छ, भलिबलमा, क्रिकेटमा, मार्सल आर्टमा स्टार्ट भइसक्यो, सबैभन्दा बढी त्यो बाढी नै आएको भन्छौँ हामी, त्यसमा फुटबलमा देखिएको चाहिँ धेरै नेसनल प्लेयर जसलाई फ्युचर स्टार भनिएको इस्टाब्लिस प्लेयरहरू विदेश गइसके होइन, महिला टिममा पनि छ। र एक टाइममा एन्जिला आफैलाई यस्तो फ्रस्ट्रेटिङ टाइम आयो कि आएन, या सब छोडछाडके जान्छु विदेश, कति खेल्ने, कति आफ्नो बलबुतामा खेल्ने, कति 2-3 वर्षसम्म नहुने लिग कुरेर बस्ने भन्ने त्यो मोमेन्ट कुनै बेला वुमेन्स टिममा आयो कि आएन र कसरी ओभरकम हुनुभयो?
त्यो मोमेन्ट त एकदमै धेरै आएको पनि छ र म र साम्बा चाहिँ अनि अरू लगायत अरू साथीहरू पनि जुन अहिले दुबई पुलिस भन्ने हुन्छ त्यसमा जाने हामीले निर्णय लिइसकेको थियौँ। त कति 4-5 जना प्लेयरहरू त जानु नै भयो, एकदमै राम्रो राम्रो प्लेयर हुनुहुन्थ्यो। जो हाम्रो एक्स क्याप्टेन हुनुहुन्थ्यो सजना राणा मगर, उहाँ पनि जानु नै भयो। अनि उहाँहरू सँगसँगै हामी जान जान खोज्दै थियौँ, तर पछि हाम्रो दिमागमा चाहिँ क्लिक भइहाल्यो, अब हामी पनि गयौँ भने चाहिँ अब आउने कसले चाहिँ खेल्छ भन्ने चाहिँ भयो होइन। अनि अब हामीले पनि छोडेर गयौँ भने त अब आउने अपकमिङ प्लेयर्सहरूले त हामीबाट के सिक्ने र हामीबाट कसरी इन्सपायर हुन्छ त हुँदै हुँदैन नि त। त्यो कारणले गर्दाखेरि हामीले सरसल्लाह गऱ्यौँ, होइन अहिले जानु हुँदैन, अब आज नखेलाउला भोलि नखेलाउला, तर एक दिन त खेलाउला नि त भनेर त्यही प्रतीक्षामा बस्यो बस्यो अहिले 27 इयर्स भइसक्यो अन्डर 14बाट। अनि अहिलेसम्म पनि चेन्जेस नै भएको छैन। तर स्यालेरीदेखि लिएर चाहिँ फेसिलिटीको कुरामा चाहिँ अहिले फेडरेसनले जे होस् राम्रै गर्नुभएको छ। मैले 2014को 14देखि चाहिँ 700देखि चाहिँ अहिले 30,000 भएको छ अस्ति भर्खरैदेखि। त्यो एकदमै राम्रो कुरा पनि हो। अब सायद राम्रै हुन्छ भन्ने आशा गर्दछु।
एफएले एउटा राम्रो काम चाहिँ महिला र पुरुष दुवैलाई बराबर इक्वल स्यालेरी पे गर्छ। त्यो अमाउन्ट सानो भए पनि त्यसको मेसेज चाहिँ एकदमै ठुलो छ। सलिना, लाग्छ यही आफूले नै आफ्नै भलिबलको कभर्ड हलमा गेम खेलेर रिटायरमेन्ट लिन पाइन्छ जस्तो लाग्छ कि होइन? अब अरू थुप्रै सलिनाहरूले ढोका ढकढकाएको ढकढकाइ गर्नुपर्छ गभर्मेन्टले, एउटा कभर्ड हल देऊ न, एउटा कभर्ड हल देऊ न भन्दै।
यो कुरामा चाहिँ अब पहिला अब यो अस्ति भर्खर कावामा हामीले गेम खेल्यौँ नि होइन, त्यो बेला चाहिँ दुःख लाग्दो कुरा चाहिँ के भयो भन्दाखेरि गेम हेर्न आएको मान्छेहरू होइन, जुन मान्छेहरू हेर्न आएको थियो नि होइन, त्यहाँ बस्ने ठाउँ नै थिएन क्या। टिकट काटेर आएको थिएँ तर ठाउँ नै पुगिरहेको थिएन होइन। हामी अलिक ढिलो आएको थियौँ होइन, त्यो बेला सब भित्र पुरै प्याक भएर बाहिरै बसिरहेको थियो। त्यो देखेर चाहिँ अलि कस्तो दुःख लागेको थियो कि होइन। एटलिस्ट हाम्रो लागि चाहिँ एउटा भलिबलको लागि भनेर चाहिँ छुट्टै एउटा कभर हल चाहिँ हुनुपर्ने थियो कि। अनि यो कुरा चाहिँ हामीले गभर्मेन्टसम्म हामीले पुऱ्याएको नै छौँ, सायद उहाँहरूले अब गरिदिन्छु भन्नु चाहिँ भएको होइन, प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ। सो अब कहिले गरिदिनु त्यो थाहा भएन होइन, विश्वास चाहिँ अब छ भनौँ न होइन अहिले चाहिँ।
विश्वास चाहिँ छ हुन्छ भन्ने।
अनि यो कुरा राखेको नि छौँ। अनि अब के अरे आफ्नै देशमा होइन आफ्नै कभर हल छुट्टै भलिबलको लागि भनेर छुट्टै एउटा चाहिँ हुनुपर्छ। किन भन्दाखेरि जुन अहिले हामीले यो खेलिरहेछौँ कभर हलमा होइन, त्यो कभर हलमा चाहिँ थुप्रै गेमहरू हुन्छ क्या त्यहाँ चाहिँ, त्यहाँ हामीले पालो कुरेर होइन त्यो खेल्नुपर्ने अवस्थासम्म छ कि होइन। सो त्यो बेला चाहिँ अलि धेरै नै झ्याउ हुन्छ कि, अब टाइम सेड्युल के अरे मिल्दैन होइन, अनि खेल्न पाउँदैन कि त्यति बेला नि। अनि अस्ति अब भनौँ फ्रेन्चाइज लिगमा नि होइन, फर्स्ट टाइम फ्रेन्चाइज लिग भएको थियो होइन, अनि त्यही एउटा कभर हल छ जहाँ चाहिँ अब गेम हुने ठाउँमा अब एटलिस्ट हामीले प्र्याक्टिस गर्न पाउँथ्यो नि होइन, त्यो गर्न नि पाउँदैन थियो कि। अब अन्डर 19को के अरे केटाहरूको गेम हुन लागेको थियो, श्रीलङ्का जान लागेको थियो होइन, त्यो बेला त्यसको कारणले गर्दाखेरि पनि अब त्यतै ट्रेनिङ भइरहेको थियो केटाहरूको। सो हामीले त्यहाँ गेम खेल्नै पाएन, मतलब ट्रेनिङ गर्नै पाएन क्या त्यो बेला नि। सो छुट्टै एउटा चाहिँ हुनुपर्छ, सायद भइदियो भने चाहिँ अलि आनन्दले खुसी साथ आफ्नो रिटायरमेन्ट पनि दिन पाउँछु जस्तो लाग्छ कि मलाई चाहिँ।
पालो कुरेर र त्यही भलिबलको फाइनल हेर्न चाहिँ प्रधानमन्त्रीदेखि लिएर शीर्षस्थ नेताहरू आउनुहुन्छ, निजी क्षेत्रको एकदमै धेरै पैसा भएकोहरू पनि आउनुहुन्छ। र ट्रस्ट मी, तपाईँले यदि खेलकुदमा लगानी गर्नुभयो भने चाहिँ खेलकुदले नै ऋण तिर्छ कि, त्यसैले फिर्ता दिन्छ। त्यही भएर राइट टाइममा लगानी गर्ने। र सँगसँगै आज कान्तिपुरको ब्याक पेज हाम्रो टेलिभिजनमा त कति भइसक्यो हामीले हेडलाइन्स बजाएको। दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता जो 2 वर्ष अगाडि जसरी ओलम्पिक, एसियन गेम्स, एसियाडहरू टाइममा हुन्छ नि, अगाडि नै थाहा हुन्छ नहुने भनेर। र सँगसँगै हेऱ्यो भने हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैको त्यो वालभरि अन्डर 19 टिमले वर्ल्ड कप क्वालिफाई भएको शुभकामनाहरू छ। नेपालले वर्ल्ड कप डालासमा त्यो 7000 भन्दा बढी वर्ल्डलाई नै चकित बनाउने दर्शक जाँदा पनि उहाँहरू लेख्नुहुन्छ, मेडल ल्याउँदा लेख्नुहुन्छ। तर दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता कसको कारणले रोकिएको हो भनेर कसैले पनि प्रश्न उठाउनु हुँदैन। र एक वर्ष खेलाडीको लस भयो भने त्यसको क्षति त्यो कति ठुलो हुन्छ भने पनि उहाँहरूले कहीँ कतै बोल्नुहुन्न। एरिका, एउटा खेलाडीको लागि एक वर्ष लस हुनु भनेको कस्तो खालको क्षति हो, त्यो अनुमान गर्न सक्छौँ हामीले?
हो, एकदमै लस हो, किनभने मैले एक वर्ष लसले एउटा अपर्च्युनिटी पाएँ जस्तो, एक वर्ष लसले त कति अपर्च्युनिटी नै जान्छ नि। यसमा चाहिँ अलि हाम्रो हुनुभएको लिडर्सहरूलाई चाहिँ अलिकति साइन्टिफिक वे भन्दा पनि प्लेयर्सहरूलाई अलिकति इम्पोर्टेन्स बढाएर प्लान्सहरू गरिदिनु भएको।
लाग्छ जब तोकिएको प्रतियोगिता हुँदैन, खेल्न पाइँदैन, खेलाडीले खेल्नै पाएन भने त के गर्ने?
हजुर, हामी पनि एकदमै रेडी नै थियौँ, उहाँहरू पनि होला सायद। जे होस्, हाम्रो करातेको नेसनल टिम भइराख्दाखेरिको त्यहाँको टिममेट्सहरूको कुराहरू सुन्दाखेरि जे होस् हामी 10thको लागि चाहिँ कति रेडी छौँ भनेर एभ्री वर्डहरूमा सुन्न चाहिँ मिल्थ्यो। अनि I think यो कुराहरूले इम्प्याक्ट पनि परिरह होला, I mean मलाई पनि परेको छ, किनकि
त्यो 26को एसियन गेम्सको जुन तयारी थियो त्यो चाहिँ चलिरहेछ कि बन्द भइसक्यो?
अहिले चाहिँ फिलहाल बन्द भएको छ। I don't know the reason, तर अहिले चाहिँ बन्द भएको छ।
तर हामीलाई 26मा मेडल चाहिँ चाहियो, टन्नै मेडल चाहियो देशलाई चाहिँ। मैले एकदमै अब हामीसँग टाइम थोरै छ, यो स्पोर्ट यो सेसनको टाइम पनि अगाडि अरू सेसनले गर्दा छुटिएको, यहाँ नै विभेद भएको चाहिँ अलिअलि। सो एन्जेलालाई मैले सोधेँ, यत्तिका यस्तो धेरै समस्याका बिच पनि यहाँहरू खेल्नुहुन्छ, 10 millions of people यहाँहरूलाई हेर्न आउनुहुन्छ, होप दिनुहुन्छ। के पाए जस्तो लाग्छ फुटबलबाट, के कुराले मोटिभेट गर्छ?
भन्नुपर्दा फेरि फुटबलबाट चाहिँ फिनान्सियल चाहिँ पाएन, तर मैले पाएको भनेको चाहिँ सबैभन्दा ठुलो भनेको एउटा रेस्पेक्ट पाएँ। प्लस अनि मैले 18 इयर्स पछि चाहिँ मैले आफ्नै बुवालाई भेट्ने एउटा मौका पाएँ फुटबलबाट है, फुटबलकै थ्रुबाट। जबकि म 5 वर्षको हुँदाखेरि हाम्रो बुवा र मम्मी चाहिँ सेपरेट हुनुभएको थियो। त्यसपछि चाहिँ मैले एकैचोटि 18 इयर्स पछि चाहिँ मैले बुवालाई चाहिँ भेट्ने एउटा मौका पाएँ र फुटबलले गर्दा नै हो। र जुन एउटा रेस्पेक्ट पाएको छु, एउटा जुन प्रेस्टिज पाएको छु, त्यो म कहिले पनि बिर्सिँदिनँ, जुन यो फुटबलले गर्दा नै पाएको हो। र मलाई जुन रेस्पेक्ट दिनुहुन्छ नि, मभन्दा अग्रज व्यक्तित्वहरूले आएर नमस्कार गर्नुहुन्छ, मलाई त्यो राम्रो त लाग्दैन, तर अब त्यो फुटबलले गर्दाखेरि नै पाएको हो नि त, त्यो चाहिँ एकदमै खुसी लाग्छ।
त्यो डिजर्भ गर्नुहुन्छ यहाँहरू त्यो रेस्पेक्ट। इन्दु, एकदमै छोटकरीमा भनिदिनुहोस्, हाम्रो यो प्रधानमन्त्रीसँगको सेसन पनि छ, केही भन्नु मन छ उहाँलाई, केही सोधिदिए हुन्थ्यो जस्तो लागेको छ यहाँहरूलाई?
वुमेन्स खेलाडीले खेल्ने मौका एउटा वातावरण क्रिएट गरिदिनु पर्यो होइन। बाँकी भौतिक आधार पूर्वाधारहरू चाहिँ बाँकी छँदैछन्, तर खेलाडीलाई मैले जस्ट के मात्र भन्छु, खेल्ने मौका एउटा खेल्ने वातावरण मात्र क्रिएट गरिदिनुहोस्, त्यसपछि रिजल्ट ल्याउने काम चाहिँ हामीले खेलाडीले गर्ने नै छौँ। मैले धेरै भन्नु चाहिनँ।
सो अब हामीसँग क्वेसन एन्सर सेसन पनि छ, फ्लोर ओपन भएको छ, यहाँहरूलाई केही प्रश्न छ भने एकदमै छोटकरीमा मिठो सोधिदिनु होला। हामी धेरै प्रश्न लिन सक्छौँ यदि छोटकरी छोटो भयो भने चाहिँ।
Excuse, hello hello hello, हजुर, मेरो नमस्कार सबैलाई। मेरो प्रश्नभन्दा पनि जस्तै हामीले यहाँ धेरै एक्ज्याक्टली त्यो सिचुएसन त्यस्तो नै छ, सरकारले पनि सपोर्ट गर्दैन प्लेयरहरूलाई, अनि प्लस नैराश्यता नै छ जाँदै। तर एउटा पोजिटिभ थिङ चाहिँ अस्ति कान्तिपुर मिडियाले चाहिँ लाइभ ब्रोडकास्टिङ गर्दाखेरि चाहिँ रेकर्ड ब्रेकिङ ब्रोडकास्ट भयो हाम्रो वुमेन्स फुटबल टिमको, होइन? यो पोजिटिभ साइड हो कि यो। अनि हामीले थोरै पोजिटिभ साइड पनि हेरौँ। अनि हाम्रो इन्दुजीहरू क्रिकेट खेल्दाखेरि सबैले हेर्छौँ, म त हेर्छु, एकदम फलो गर्छु, हामी सबैले हेर्छौँ। एरिकाजी कराते खेलको लाइभ त हेर्न पाउँदैन, तर उहाँको अनि हाम्रो भलिबल खेल्नुहुन्छ उहाँहरू सबै हेर्छौँ। अनि मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अभाव छ, गाह्रो छ, तपाईँहरूलाई एकदमै धेरै सपोर्टरहरू बढिरहेको छ। अनि फाइनेन्सियल्ली त सरकारले नै गर्नुपर्छ, इन्डिभिजुअल्ली कहाँ कसरी के गर्न सक्छौँ त्यो पनि सोचौँला हामी एउटा फुटबल प्रेमी अथवा खेल प्रेमी व्यक्तिहरूले। अनि जस्तै मैले एउटा सानो इक्जाम्पल, जस्तै वेस्ट इन्डिजमा पनि धेरै नै समस्या हुँदाहुँदै पनि वेस्ट इन्डिज चाहिँ T20 world cup जितेको थियो, होइन? त्योबाट पनि हेरेर हामी थोरै इन्सपायर भयौँ। अनि पोजिटिभ कुराहरू पनि धेरै नै भइरहेको छ। अब फाइनेन्सियल पार्टमा चाहिँ तपाईँहरूले अघि हाम्रो एन्जेलाजीले एजेन्टको कुरा गर्नुभएको थियो, यसरी खोजेर विदेश गएर खेल्न सक्यौँ, फाइनेन्सियली थोरै साउन्ड।
यहाँले प्रश्न भन्नुहुन्छ के भन्नु खोज्नुभएको?
सरी, मैले सकाएँ।
उहाँको रिमार्क्स मात्रै छ भन्नुभएको थियो, अरू हाम्रो।
मैले जस्ट के भन्नु खोजेँ, सबै अभाव हुँदाहुँदै पनि पोजिटिभिटी पनि धेरै भएको छ, तपाईँहरूको सपोर्टर धेरै बढिरहेको छ।
हस्
अनि थोरै पोजिटिभ हुनुहोस्। अनि मलाई लाग्छ अब नेपालको स्पोर्टिङ फ्युचर चाहिँ एकदमै ब्राइट छ। Thank you so much.
हस्, thank you very much. के रिमार्क्स छन् भने लन्च पछि, लन्चको दौरानमा, तर क्वेसन मात्रै प्लिज।
स्योर, म एउटा क्वेसन लिएँ हजुर। ओके, सर्वप्रथम big round applause for all these ladies है। What a engaging session to moderator as well. म सिधै प्रश्नमा गएँ। सरकार र फेडरेसनबाट स्पोर्ट्सलाई प्रमोट गर्नका लागि गर्नु नै पर्ने हजुरहरूले एक एकजनाले एउटा एउटा इनिसिएटिभ र सपोर्ट फेडरेसन र गभर्मेन्टले गर्नु नै पर्ने के हुन्छ होला? र एउटा अर्को रिमार्क चाहिँ भनेपछि एकदमै 30 सेकेन्ड 10 सेकेन्डमा सकेँ मैले कि यदि तपाईँहरूको स्ट्रगल सुन्दा हामीलाई हाम्रा जीवनका सङ्घर्ष चाहिँ साह्रै झिना लाग्यो।
10।
जोरदार ताली सबैजनाको लागि।
Thank you. हस्,
मेरो एउटा प्रश्न यति मात्रै हो कि म एउटा पोलिटिकल पनि लिडर भइसकेको मान्छे र स्पोर्ट्स लिडर पनि भइसकेको मान्छे हो। तर अब म तपाईँहरूलाई के क्वेसन गर्छु भन्दाखेरि नेपालको सिचुएसन हेर्दाखेरि स्पोर्ट्सको महिला लिडर्सहरू जित्दै गइरहेछ, तर महिला पोलिटिकल लिडर्सहरू हार्दै गइरहेको छ। यसमा तपाईँहरूको के कमेन्ट छ ल?
अन्तिम प्रश्न, because एन्सरको लागि पनि।
यो महिलाको कार्यक्रम भइरहेको बेलामा खेलकुद मन्त्री अनिवार्य हुनुपर्ने, किन नल्याउनु भयो क्या खेलकुद मन्त्रीलाई चाहिँ? उहाँले यो कुरा सुन्नु पर्थ्यो क्या यो कुरा।
एउटा मेरो क्वेसन है, म पनि एउटा पहिलाको भलिबलको इन्टरनेसनल खेलाडी भएको हुनाले मैले 40 वर्ष अगाडि खेलेको कबड हलमा अहिले सलिनाहरू सबै च्याम्पियन्सहरू खेलिरहेका छन्।
हस् सर,
तपाईँहरूले अहिले जसरी बोल्नु भएको छ, तपाईँहरूले दिमागले बोल्नु भएको छैन, तपाईँहरूले हार्टले बोल्नु भएको छ। That's why you are a champion है। अब एउटा कुरा, तपाईँलाई तपाईँको स्पोर्ट्स काउन्सिलका पदाधिकारीहरू, आफ्नो एसोसिएसनका चाहिँ पदाधिकारीहरू, यो देशका शासकहरूप्रति हाम्रो भविष्य सेक्योर हुन्छ, हामीले इन्फ्रास्ट्रक्चर पाउँछ भन्ने तपाईँले दिमागले नबोल्नु होला, छातीमा हात राखेर बोल्नु होला, तपाईँहरूलाई विश्वास लाग्छ। धन्यवाद।
Thank you very much.
एन्जिलाबाट start गरौँ। उहाँले सोध्नु भएको थियो पोलिटिकल लिडर, फिमेल लिडरहरू चाहिँ किन सफल भइरहनु भएको छैन भन्ने थियो, के लाग्छ यहाँको? यहाँले केही सोच्नु भएको छ कि छैन?
अब पोलिटिकल चाहिँ मलाई त्यति धेरै म थाहा छैन, तर मलाई लाग्छ पुरुष प्रधान देश भएर पो हो कि।
सलिना, उहाँले भन्नुभएको थियो त्यही कबर्ड हल छ 40 वर्ष अगाडि खेलेको, यहाँलाई ट्रस्ट छ त नयाँ अघि पनि भन्नु त भएको थियो, त्यही पनि विश्वासको कुरा हुन्छ नि बन्छ भन्ने।
अब त्यो भन्नुपर्दाखेरि चाहिँ हाम्रो अब के अरे भलिबल एसोसिएसनले चाहिँ होइन जे होस् राम्रै गरिरहनु भएको छ हाम्रो लागि चाहिँ। अब गभर्मेन्टको कुरा गर्ने हो भने चाहिँ फेरि अब खास गभर्मेन्टले चाहिँ गर्नुपर्ने चाहिँ खेलाडीलाई एटलिस्ट होइन, जब जुन फिल्डमा होइन सबै खेलकुदमै भनौँ न के अरे कोही इन्जर भएको छन् भने चाहिँ होइन, त्यसको लागि चाहिँ उहाँहरूले हेरिदिनुपर्छ जस्तो लाग्छ होइन। अनि भन्नुपर्दाखेरि अनि यो नेपाल एसोसिएसन के अरे भलिबलको चाहिँ एसोसिएसनमा चाहिँ अब उहाँहरूले चाहिँ अब जुन हामीलाई अहिले त्यो के अरे पैसा दिइरहनु भएको छ, मतलब मन्थली स्यालेरी भनौँ न होइन, यो गभर्मेन्टले गर्नुपर्ने चिज। हाम्रो
कति पाउनुहुन्छ यहाँले मन्थली स्यालेरी?
मन्थली स्यालेरी हाम्रो भन्नुपर्दा 5000 हो।
भलिबल सङ्घले यो पैसा पनि पूर्व खेलाडीहरूसँग, विदेशमा बस्ने खेलाडीहरूसँग उठाएर खेलाडीहरूलाई दिन्छ, यहाँहरूको जानकारीको लागि।
त्यो पनि पूर्व खेलाडीबाट। हजुर, उहाँहरू चाहिँ सबैबाट ग्यादर गरेर चाहिँ हामीलाई दिनुहुन्छ होइन। सो उहाँहरूले पनि एकदम राम्रो गरिरहनु भएको छ होइन, एकदम त्यो के भन्ने बाट पनि अब अरूबाट नै हो स्पोन्सर लिँदै गरिरहनु भएको छ। सो विश्वास छ, अब आफ्नो अहिलेसम्म खेलिरहेको छु, सो धेरै डेभलप भएको छ होइन भलिबलमा नि। सो एसोसिएसनले पनि धेरै गरिरहनु भएको छ। सो सायद अब आउनेमा चाहिँ राम्रो होप नै हो।
आशा नै त हो, नेपाली बाँच्ने धेरै जसो होपमा नै हो। एरिका, करातेको ठ्याक्कै सिनारियो के छ त अहिले? अरू एरिकाहरू आउनको लागि कतिको सहज छ के छ छोटकरीमा?
करातेको सिनारियो राम्रै छ अहिले। जे होस्, मेरो चाहिँ के थिएको छ भने मलाई च्याम्पियन बन्नु छ भने म कसैसँग एक्सेप्ट गर्दिनँ, I mean एक्सेप्टै गर्दिनँ। केही कुरा गभर्मेन्टबाट गभर्मेन्टलाई यो दियो त्यो माग, त्यो सायद हामीले पनि कति माग्यौँ तर सायद दिनु होला नदिनु होला, तर एज मी म चाहिँ च्याम्पियन बन्छु, वर्ल्ड च्याम्पियन बन्छु भनेपछि त फर्स्ट कुरा त मबाट आउनु पऱ्यो नि त। त्यही भएर त्यो मोटिभ चाहिँ म बन्छु भनेपछि म चाहिँ कहीसँग चाहिँ लिन चाहिँ खोज्दिनँ। जे होस् मेरो भिजन चाहिँ क्लियर हुनु पऱ्यो। युथहरूलाई पनि म त्यही भन्छु, जे होस् भिजन क्लियर गर्नुहोस्। हजुरलाई च्याम्पियन बन्नु छ भने हजुरलाई कसैले केही नदिए पनि हजुर चाहिँ बन्नै पऱ्यो। जे होस्।
म यो लास्ट 1 मिनट अरे, 1 मिनट भनेको धेरै हो, गोल्ड मेडल आउँछ, हामीले सेकेन्ड्समा मेडल गुमाएका छौँ। इन्दुलाई स्पोर्ट्समा वुमेन्समा नेपालमा अझै पनि पिरियड्स, मेन्टल हेल्थ, त्यसै गरी सेक्सुअल हरासमेन्ट, त्यो कुराहरू खासै हुँदैन। भर्खरै इङ्ल्यान्डले पनि भर्खरै व्हाइट सर्ट्स ब्लूमा चेन्ज गर्यो, फिमेलहरूले पिरियड्सको बेला खेल्न गाह्रो भयो भनेर। हाम्रोमा त्यो माहौल कतिको छ, सहज रूपमा खेलाडीहरू बोल्छन् बोल्दैनन्, त्यसले पर्फर्मेन्समा पनि असर गर्छ, त्यो कसैले बुझ्छ बुझ्दैन?
डेफिनेटली गाह्रो हुन्छ, किन भन्दाखेरि लास्ट अस्तिको हाम्रो एसिया कपमा पनि अलिकति भनौँ न गाह्रो भएको थियो, एक दुईजनालाई चाहिँ गाह्रो भएको थियो। तर कस्तो हुन्छ भन्दा सिनारियो मेन्स कोच हुँदाखेरि चाहिँ कतिपय कुरामा अलिकति बुझ्नु हुँदैन, कतिपयले बुझ्नुहुन्छ होइन। सो I think वुमेन्सलाई एउटा लिडिङ गर्न आउँदाखेरि पनि I think उहाँ कोचेसहरूले पनि एउटा क्लास अथवा मेन्सुरेसनल प्रब्लम कति के कस्तो हुन्छ, मुड स्विङ्सहरूको कुराहरू आउँछ, वुमेन्सहरूलाई ह्यान्डल गर्ने केसेसमा यो कुरा पनि बुझेर आउन सक्नुपर्छ जस्तो लाग्छ। बुझ्नेहरूले त बुझिहाल्नुहुन्छ, नबुझ्नेहरू मेन्स कोचहरूले चाहिँ अलिकति बुझेर आउँदाखेरि चाहिँ अझै बेटर हुन्थ्यो, अलिकति सहज हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। र अलिकति भनौँ न अलिकति कतिपय अझै पनि ओपन अप हुन सकेन। म त मजाले ओपन अप हुन्छु होइन, मलाई गाह्रो भइरहेछ, मलाई यसरी ब्लिडिङ भइरहेछ भन्छ, ओके म गएर भन्छु। कतिपय मेरो बहिनीहरू साथीहरूलाई पनि गाह्रो हुन्छ गएर भन्नलाई कि मलाई प्रब्लम छ, गएर भन्दैन भनेर सिनियरको हिसाबले, म्यानेजरको हिसाबले त्यसरी चाहिँ भन्छ। अझै पनि कतिपय कुराहरूमा चाहिँ गाह्रो चाहिँ छ, तर यो कुरा जान्नलाई चाहिँ क्लासेसहरू अनि यो कुरा चाहिँ अझै ओपन अप भएर आउनलाई चाहिँ अझै आउनुहोस्, लाज चाहिँ नमान्नुहोस् भन्छु म चाहिँ।
हस्, thank you very much यहाँहरूको समयको लागि, यहाँहरूको विचारको लागि र बेस्ट अफ लक फ्युचरमा अझ धेरै अचिभमेन्ट्सहरू यहाँहरूले प्राप्त गर्नुहोस्। एकदमै प्राउड फिल गर्छौँ हामी। Thank you very much.
Thank you very much यो निकै नै इङ्गेजिङ सेसनका लागि।